Hi guys, welcome back to Made by Style. म कविता खरेल र आजको फाउन्डेसन विक सिरिजको फिफ्थ डेमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले यो मेकअप रेभोल्युसनको फास्ट बेस स्टिक फाउन्डेसन चाहिँ रिभ्यू अनि यसको वेयर टेस्ट गर्न गइरहेको छु। सो यदि तपाईँहरूलाई यो फाउन्डेसनको बारेमा जान्न मन छ भने प्लिज कन्टिन्यू वाचिङ। र यदि तपाईँहरूलाई फाउन्डेसन विक सिरिज के हो भन्ने कुरा अझै पनि थाहा छैन र यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मैले यो विकभरि चाहिँ फाउन्डेसन्सहरू मात्रै रिभ्यू गरिरहेको छु। हरेक दिन एउटा फाउन्डेसन रिभ्यू गर्छु अनि दिनभरि त्यसको वेयर टेस्ट गर्छु अनि कस्तो रियाक्सन दिन्छ तपाईँहरूलाई अपडेट गराइरहेको छु बिचबिचमा। सो यसरी नै मैले यो हप्ताभरि चाहिँ फाउन्डेसन्सहरू रिभ्यू गरिरहेको छु। यदि तपाईँहरूले योभन्दा पहिलाको भिडियोजहरू छुटाउनु भएको छ भने प्लिज डिस्क्रिप्सन बक्समा हेर्नुहोला, मैले सबैको लिङ्कहरू राखिदिनेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा नोटिफिकेसन बेल पनि आउँछ, त्यसलाई पनि अन गर्नुहोला ताकि तपाईँहरूले कुनै पनि भिडियोजहरू मेरो च्यानलबाट मिस गर्नुहुने छैन। So let's get started. Alright guys, back to my bare face. मेरो आँखाको मेकअप भइसक्यो and I'm ready to put on my foundation. Before that म चाहिँ प्राइमर युज गर्छु एज युजुअल। यो प्राइमर हो गोल्डन रोजको मेकअप प्राइमर। यदि तपाईँहरू पहिल्यैदेखि हेरिरहनु भएको छ भने मेरो भिडियोजहरू you know about this primer. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो प्राइमर एकदमै राम्रो छ, म्याटिफाइङ पनि हो, पोर मिनिमाइजिङ पनि हो, एकदमै जेन्टल छ, तपाईँको स्किनलाई एकदमै स्मुथ बनाइदिन्छ। सबै स्किन टाइपलाई ठिक छ यो प्राइमर। सो म यो प्राइमर चाहिँ यसरी लगाउँदैछु जहाँनिर चाहिँ मेरो अलि प्रब्लमेटिक एरिया छ स्किनको, त्यहाँनिर चाहिँ म यो प्राइमर लगाइदिँदैछु। र आजको फाउन्डेसनको लागि चाहिँ मैले यो मेकअप रेभोल्युसनको स्टिक फाउन्डेसन लिएको छु। यो चाहिँ मेकअप रेभोल्युसनको फास्ट बेस स्टिक फाउन्डेसन हो। मैले चाहिँ सेड चुज गरेको छु F12। Hope it matches है। मेरो सेड चाहिँ छ F12 अनि यो चाहिँ यसरी स्टिकमा आउँछ है। लुक this, यति मात्रै छ एन्ड यसरी प्लास्टिक यस्तो टाइपको छ। प्याकेजिङ एकदमै राम्रो छ। I really like this. Colour पनि अनि वेट पनि एकदमै ठिक छ। अनि सानो सानो पर्सहरू लिएर हिँड्नुभएको छ भने एकदमै कन्भिनियन्ट हुन्छ कि यो एकदम बल्की प्याकेजिङ लिएर हिँड्नु पर्दैन नि त। So I really like that. अब let's test है त। मैले एक साइडमा स्पन्जले ब्लेन्ड गर्छु, एक साइडमा चाहिँ ब्रसले ब्लेन्ड गर्छु। As you already know that to test यो फाउन्डेसन चाहिँ कुन चाहिँ टुलसँग सबसे राम्रोसँग ब्लेन्ड हुन्छ, कुन चाहिँ टुलसँग बेस्ट एप्लाई हुन्छ भनेर टेस्ट गर्नको लागि चाहिँ मैले हाफ फेसमा स्पन्ज अनि हाफ फेसमा चाहिँ ब्रस युज गर्छु। सो म यसरी, ओ यो त पिङ्क पिङ्क देखियो त। अलराइट गाइज, मेरो फाउन्डेसन दुईतिरै उत्तिकै भइसक्यो। अब यो स्टिक फाउन्डेसन भएको भएर चाहिँ मैले जस्तो हातबाट लिनु मिलेन नि त, त्यसैले यहीँ स्वाच गरेँ मैले है। अब चाहिँ म यो साइड चाहिँ स्पन्जले गर्छु। स्पन्ज चाहिँ हो रियल टेक्निक्सको मेकअप स्पन्ज। I mean ठिकै छ, हल्का पिङ्की पिङ्की छ, तर मेरो चाहिँ गोल्डन अन्डरटोन छ। ब्लेन्ड पनि एकदमै इजिली के, एकदमै छिटो ब्लेन्ड भयो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै ग्लोई फिनिस छ है। यो चाहिँ सायद ड्राई स्किनको लागि ठिक छ है, विन्टर सिजनको लागि एकदमै खतरा फाउन्डेसन भेट्यो है। Let's see अब यसले कस्तो काम गर्छ दिनभरि। I am so curious about this. अनि कभरेज पनि एकदम लाइट छ, लाइट टु मिडियम छ है यो कभरेज चाहिँ। अलराइट, यो कति छिटो ब्लेन्ड भइसक्यो, एकदमै लाइट कभरेज छ वान लेयरमा चाहिँ। जस्ट मैले यो बिल्डेबल छ कि छैन भनेर हेर्नको लागि अनि यसको कभरेज हेर्नको लागि चाहिँ म फेरि पनि थप्दैछु है। डेफिनेटली बिल्डेबल छ अनि मिडियम कभरेजसम्म बनाउनु मिल्छ है। फर्स्ट लेयरमा लाइट छ, कभरेज एकदमै लाइट दिन्छ होइन, आफ्नो फ्रेकल्सहरू सबै देखिन्छ कि आफ्नो इम्पर्फेक्सन्सहरू, तर इभन टोनमा चाहिँ हुन्छ स्किनको। दोस्रो लेयरमा चाहिँ केही हदसम्म चाहिँ कभर गर्न सकिन्छ है। सेड त ठिकै हो यो सेड, तर यसको टोन छ नि अलिक मलाई मन परेन। सो मैले आज नेकमा पनि लगाएको छु है यो फाउन्डेसन। अलराइट, अब ब्रस साइडको ब्लेन्ड गर्छु। Let's see है, इजिली ब्लेन्ड हुन्छ। Look at this.
कति मजाले ब्लेन्ड भयो कि। एकदमै लाइट कभरेज छ है। एभ्रीडे फाउन्डेसनको लागि त एकदमै राम्रो लाग्यो मलाई फाउन्डेसन। डेफिनेटली यो सुरुमा एप्लाई गर्दाखेरि नै मलाई एकदम एभ्रीडे फाउन्डेसन हो जस्तो भाइब आयो है यसबाट। एकदमै सियर कभरेज, एकदमै ग्लोई छ है foundation. So I'm definitely gonna build it again, किनकि यताको अलि धेरै कभरेज छ, यताको अलि कम छ। ब्रस र स्पन्ज दुइटैले एउटै खालको फिनिस दिएको छ है, त्यस्तो केही फरकै छैन। You can apply this with anything, any tool. कति सजिलो छ यो बिल्डअप गर्न, यो एप्लाई गर्न, एकैछिनमा फट्याक। स्किनमा मेकअप लगाएको जस्तो होइन, I mean skin नै ग्लो गरेको जस्तो कि बेटर स्किन देखिन्छ है यसले चाहिँ। आज कन्सिलरको लागि पनि यहाँ मसँग यो मेकअप रेभोल्युसनकै छ। So let's test this with Makeup Revolution foundation है त। कन्सिलर हो Revolution conceal and define full coverage conceal and contour है। यसको सेड हो C10.5 है मेरो चाहिँ। सो म कति ठुलो एप्लिकेटर यो चाहिँ। कति मजाले स्वाइप गर्दा कति मजाले स्वाइप भएको के। यसको सेड पनि मलाई कस्तो मन पर्यो है, बाई फार मलाई म्याच हुन्छ है, मलाई राम्रोसँग काम गर्छ यसले। So I'm gonna blend this. Look at the coverage अनि यो फिनिस हेर्नु न, ओ my God, यो फाउन्डेसन र कन्सिलर त खतरा छ त। यो कन्सिलरको कभरेज चाहिँ मिडियम टु हाई छ। डेफिनेटली मलाई चाहिँ एकदमै मन पर्यो यो, एकदमै क्रिमी छ, स्मुथली ग्लाइड भयो कि मेरो अन्डर आईमा अनि स्टिल यहाँ नाकमा, निधारमा होइन, ब्रिज अफ my nose अनि फोरहेडमा पनि। मलाई फाउन्डेसन भन्दा पनि कन्सिलर मन पऱ्यो जस्तो। डेफिनेटली फाउन्डेसन र कन्सिलर मेरो फेसमा एप्लाई गरिसकेँ मैले। अब रेस्ट अफ the makeup चाहिँ मैले एप्लाई गर्छु, तर भिडियो चाहिँ फास्ट फरवर्डमा राखेर I be back.
You're the night sky trying to make me see your stars. But the dark gets so lonely. Now I see violet, I can feel silence. And the dark's all that I see when you.
Alright guys, मेरो मेकअप सकिसक्यो and this is what it looks like. Pretty basic, somehow glamorous पनि छ यो आई मेकअपले गर्दाखेरि होइन, नत्र त अरू त बेसिक नै छ। सो स्किन चाहिँ यस्तो देखिरहेछ, Pretty nice bro, pretty nice. मलाई चाहिँ एकदम मन परेको छ यो फाउन्डेसन चाहिँ। सो स्टिल now मलाई चाहिँ यो फाउन्डेसनको एक्टिभिटिजहरू एकदमै राम्रो लागिरहेछ। सो अहिले चाहिँ कति बज्यो भन्दाखेरि 1:27 भइसक्यो है यहाँ चाहिँ। यो मैले चाहिँ यो फाउन्डेसन लगाउन स्टार्ट गर्दा चाहिँ 12:30 जति भइसकेको थियो। सो अहिले चाहिँ let's calculate 1:28बाट नै है। अब कसरी रियाक्ट गर्छ यो फाउन्डेसनले। म आज नारायणी जाँदैछु। सो घाम हुन्छ बाहिर, घाममा पनि हेरौँ कस्तो रियाक्ट गर्छ। यो चाहिँ अलिकति ड्युई फाउन्डेसन हो है, ड्राई स्किनलाई राम्रो छ। ओइली स्किनहरू छ भने त सायद I don't know, I don't think this will work है। म अहिले नै भन्छु यो भिडियोमै, यदि तपाईँहरूले एक्सट्रिम बेकिङहरू गर्नुभयो, धेरै पाउडरहरू युज गर्नुभयो भने चाहिँ हुन्छ है, तर नर्मली यतिकै पाउडर युज गर्नुभयो भने त स्टिल ओइली स्किनको लागि अलि डेन्जरस नै छ यो फाउन्डेसन, स्लिप एन्ड स्लाइड हुनसक्छ, नबस्न सक्छ। Let's see, मेरो स्किन चाहिँ कम्बिनेसन छ, सो यसले कस्तो रियाक्ट गर्छ। अनि म बाहिर पनि जान्छु, घाम हुन्छ यताउता होइन, स्ट्रेस हुन्छ, दौडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। सो let's see, म चाहिँ तपाईँहरूलाई अपडेट दिन्छु 2-3 घन्टापछि। So bye. Alright guys, त्यो चाहिँ अहिले म नारायणी छु। Look at how beautiful it looks है, कति राम्रो देखेको पछाडि। सो मेरो फेस चाहिँ नेचुरल लाइटमा यस्तो देखिन्छ है।
अलराइट गाइज, फाइनली म अपडेटको लागि आएँ। आज चाहिँ अलिकति लेट भयो। अहिले चाहिँ 6:45 PM भइसक्यो यहाँ। सो मैले 1 बजीदेखि फाउन्डेसन एप्लाई गरेको अनि अहिलेसम्म मैले अपडेट गरेको छैन, किनकि आज घुम्न गयो नारायणतिर, रमाइलो भयो होइन। कपाल पनि सब उडाइदियो क्या, बाइकमा गएको हो। So it looks quite messy, but anyway हामी फाउन्डेसन हेरौँ है त। ऐनामा पोर्सहरू त्यस्तो केही पनि भएको छैन, पोर्सहरूमा श्रिङ्क भएको पनि छैन, ओइल पनि ठिक ठिकै छ, हल्का साइनी भएको छ होइन। यतिको साइनी नर्मली भइहाल्छ होइन, 7 घन्टा हुनेवाला छ नि त आखिरीमा। सो मोस्ट नोटिसेबल चाहिँ एकदमै खतरा क्रिज परेको छ, that's it है। एकदम लाइन नै परेको छ क्या, क्रिजै परेको छ। I mean अरूको हो कि होइन जस्तो हुन्थ्यो नि त, यसको चाहिँ ठक्कै देखेको छ, जस्ट सेपरेटेड के, यो लाइनबाट चाहिँ फाउन्डेसन नै सेपरेट भइसकेको छ। I'll be back at another update है त। Alright guys, I'm back to the update. So अहिले चाहिँ 11 बजेर 1 मिनट गइसक्यो रातिको। सो म चाहिँ अब यो मेकअप रिमुभ गरेर सुत्ने हो। So let's do the last update है। कपाल पनि जिङरिङ्गै भइसकेछ, कति टिकोस् त नि, यस्तो खालको कपाल यस्तै हुन्छ कि, यसरी कपाल बनायो भने दिनभरि रहँदै रहँदैन निस्किहाल्छ कि यो सानो सानो छोटो छोटो कपालहरू। तर एनिवे कपाललाई इग्नोर गरेर let's see foundation कस्तो छ। ओ look at this line है, एकदम खतरा लाइन परेछ। अब के हो भन्दाखेरि यस्तो गऱ्यो भने त गयो है, फेरि यस्तो केही प्रब्लम होइन कि। तर मैले यो टेस्ट गर्नको लागि मैले कतै पनि टच गरेको छैन। जस्ट यो टेस्ट भनेको त प्रपर टेस्ट हुनु पऱ्यो नि त, क्रिज पर्छ कि नै होइन, एभ्रिथिङ टेस्ट गर्नुपर्ने हुन्छ। सो यो टेस्टिङमा भएको भएर मैले यसलाई कसरी मिलाउन मिल्छ भनेर चाहिँ मैले त्यो अप्सन्सहरू नखोजिकन मैले जस्ट यसलाई यतिकै let it be भनेर चाहिँ म हेरिराखेको छु फेसमा होइन मेरो फाउन्डेसन्सहरू। सो अब क्रिज परेको छ भने यसरी यस्तो गऱ्यो भने जान्छ क्या। यो डेफिनेटली क्रिज छ, मेरो फर्स्ट अपडेटमै क्रिज भइसकेको थियो यो। मेरो एकदमै प्रब्लमेटिक एरिया हो है यो स्माइल लाइन चाहिँ। यहाँनिर चाहिँ जस्ट के एकदमै खतरा खतरा फाउन्डेसन पनि अडिँदै अडिँदैन, I don't know why. त्यस्तो धेरै डार्क भइसकेको छैन, अक्सिडाइज भएर एकदमै डार्क हुन्छ कुनै कुनै फाउन्डेसन्सहरू, तर यो भएको छैन किनकि हाम्रो एप्लाई गरेको पनि लगभग कति भयो, 10 घन्टा भइसक्यो होइन, 10 घन्टाबाट पनि ओभर भइसक्यो। सो 10 घन्टासम्म फाउन्डेसन यतिको बस्नु भनेको एकदमै गुड हो है, एकदमै राम्रो कुरा। अनि प्लस अर्को कुरा चाहिँ मेरो साइनी एरिया छ नि, त्यो हल्का साइनी त भएको छ, तर डेफिनेटली यो ग्लोई फाउन्डेसन भएको भएर मेरो अल ओभर फेसमा ग्लो छ कि स्टिल है, त्यो पनि एकदमै प्लस पोइन्ट हो है यो फाउन्डेसनको। सो मलाई चाहिँ यो फाउन्डेसन एकदमै मन पर्यो। यदि तपाईँहरूको ड्राई स्किन छ भने चाहिँ एकदमै तपाईँहरूको लागि राम्रो छ यो फाउन्डेसन। अनि अब मेरो कम्बिनेसन स्किन हो, definitely you can see combination स्किनमा कस्तो रियाक्ट गर्यो भनेर। It worked for my skin. Smile लाइनमा मात्रै समस्या हो, त्यो त जस्ट यसरी टच गरेर होइन यो प्रब्लमलाई एभोइड गर्न सकिन्छ। That's not a big deal unless अब अरू पनि ठाउँमा क्रिज, जस्तै कसैको यहाँ निधारमा पर्छ होइन क्रिज, कसैको यहाँ आँखा मुनि नै एकदमै टन्नै क्रिज पर्छ। सो त्यस्तो एकदम धेरै ठाउँमा क्रिज पर्छ भने डेफिनेटली प्रब्लम हुन्छ। तर अब यो दुई साइडमा मेरो जति थोरै ठाउँ हो भने चाहिँ डेफिनेटली प्रब्लम छैन यो फाउन्डेसनसँग, you can work it. अनि यो प्लस ड्रग स्टोर फाउन्डेसन हो, यस्तो राम्रोसँग बसिरहेछ, यस्तो राम्रो काम गरिरहेछ। एन्ड ड्राई स्किन हुनुहुन्छ भने त फाउन्डेसन्सहरू पाउन पनि कति गाह्रो हुन्छ होइन। अनि एकदमै एकदमै कन्भिनियन्ट छ। Look at the packaging, सानो सानो पर्समा पनि एकदम मजाले अट्छ अनि कति छिटो ब्लेन्ड हुन्छ, कति छिटो एप्लाई हुन्छ। So it's really great foundation है, म चाहिँ त्यही भन्छु। सो सेड पनि एकदमै धेरै छ है, if I'm not रङ एकदमै धेरै छ यसको। So you can definitely check out, तपाईँहरूको सेड पनि म्याच हुनसक्छ। I mean तपाईँहरूको सेड पनि पक्कै पनि भेटिन्छ। यदि तपाईँहरूको ओइली स्किन एकदमै धेरै ओइल आउँछ फेसमा भने चाहिँ डेफिनेटली म यो फाउन्डेसन तपाईँलाई रेकमेन्ड गर्दिनँ, किनकि अलिकति ड्युई नै छ, ड्युई फिनिस छ अनि यस्तो राम्रोसँग फेसमा सेट हुँदैन यो इटसेल्फ बाई इटसेल्फ है, पाउडरले सेट गर्नुपर्छ। सो डेफिनेटली तपाईँहरूलाई चाहिँ एकदमै धेरै पाउडर चाहिन्छ यो सेट गर्नलाई, तपाईँको फेसमा टिकाउनको लागि। अब यसमा धेरै पाउडर वेस्ट गर्नु, त्यो एकदम एक्स्ट्रा एफोर्ट लगाइरहनु भन्दा त म्याट फाउन्डेसन नै लगाउनु बेस्ट हुन्छ हैन। सो तपाईँहरूलाई चाहिँ यो म सजेस्ट गर्दिनँ ओइली स्किनलाई चाहिँ। Combination and dry skin can work है। So I don't recommend this to extreme oily skin. So आजको लागि यति नै। I hope you liked this video. Like गर्नु नबिर्सिनु होला, subscribe to my channel and I will see in the next video. Bye.